नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका मठ मन्दिर एवं सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। कतिपय पुनर्निर्माण गर्नुपर्ने मठ मन्दिरहरूलाई महानगरपालिकाले वडा कार्यालयहरू मार्फत त्यसलाई पुनर्निर्माण गर्ने काम पनि गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा रहेको पुखुसी महादेवको पुनर्निर्माण पश्चात काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले एक समारोहबीच उद्घाटन गर्नुभएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 पुखुसी टोलको गोफ मार्गमा रहेको पुखुसी महादेव मन्दिर पुनर्निर्माण सम्पन्न भए पश्चात उद्घाटन गरिएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलापत्र अनावरण गर्नुहुँदै मन्दिरको उद्घाटन गर्नुभएको हो। मन्दिर उद्घाटन पश्चात महानगर प्रमुख शाक्यले पुखुसी महादेव मन्दिर पुनर्निर्माणको लागि स्थानीयहरूले पुर्याउनु भएको आर्थिक योगदान सराहनीय रहेको बताउनुहुँदै सम्पदा निर्माण तथा वडाको विकासको लागि स्थानीयको सहभागिताले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने धारणा व्यक्त गर्नुभयो।
आ बैंक त वया जिमठा कावने इमससे झिन्स दङ्गबी इमससे सेवा शुल्क न कम कायर गा उइचल। त्यसलाई ठो झिउ प्रगति न ख तो प्रगति त आत्मसात या नबनमा तो आत्मसात उन बट्टासा समय अनुसार छि न्यायमा बट्टासा कि समय न झित तोडाउने कि झिस समय त तोडाउनमा वो फुक्क समय अनुसार जुइमाल समय अनुसार सन्मप्ता झिन टिके जुइ भइमुको ठो अनुसार थन फुक्सीको महादेव लोने ज्याजुल ओके लागि ढेवा जग तयार छुन मुखो ढेवा तयार ढेवा त सदुपयोग याको लागि प्रेम दाइ नेतृत्व छौ टिम दिएका ज्यान जुल जिसा ट्राइ पिन्सा ज्यामाया अपडे जुसा ये महानगरपालिका जग यानबिर गाडेन ज्या तुइमा अझ ये महानगरपालिका जग यासा छुन ठेक्क बिहा ज्या आउँछ ठुली पालक ज्यान जुइ मुखो चाहिँ चा सोइपि दै मुखो ठेकदार ठाउँको ठाउँ न ज्या सिर ठेउकया बनि तर झिथा झिवे लागि यान अपडे बालक ज्या जुल थन न यान थे मेठा न गया अया बाँकी त न्यु खसा यो कोठा जिसा योजना तैट्यो न दु योजना तैट्या न मोरो खसा थन छो न छुते जुल गा ढल्ला छ अन्न जिसा या कोठा ज्यानले ठुले ढासे थौ गु उले ज्या या उले थौ मु पा त छिक्न सदा छिक्न झन् थौ मन्यो खन त्यो अवसर दिल उकेलाई प्रेम दाई मार्फत सकस्त यो कोही सुबा तो देख त ग्वालियन दिबे।
त्यसैगरी वडा नम्बर 12 का अध्यक्ष विकास डंगोलले आफ्नो कार्यकालको बाँकी समय वडामा रहेका सम्पूर्ण सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो।
बाँकी दन्यु ज्या पुवंके देयु छिपिन त बचा बिसे जिउ चिकित्सा नुवचु थनेर कोचाकी हस् नमस्कार।
कार्यक्रममा वडा नम्बर 21 का अध्यक्ष उदय चुडामणि बज्राचार्यले महानगरपालिकामा जनप्रतिनिधिको आगमन भए पश्चात 32 वटै वडाका सम्पदाहरूको पुनर्निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको बताउनुभयो।
थयाउपट्टि सम्पदा यकोए चाहिँ नि संरक्षण याएको अयाउ ज्याजोले झि महानगरपालिकाखे यकोए ज्याजो जिया चौंडो अठे तुए झि ठो महानगरपालिका थयाउ सम्पदा संरक्षण हरेक पार्टी पौवा अयाउ चाहिँ नि संरक्षण याउली झि महानगर प्रेसिडेन्ट झि विद्या सुन्दर शाक्यजी निर्वाचित जियाउगा थयाउ चाहिँ नि झि ठो 21 वटा 12 वटा जक मको झि 32 वटा चाहिँ थयाउ संरक्षण यो ज्या यकोए ज्या चौंडो।
परापूर्व कालमा तल्लो भेगको पुखुसी टोलमा अवस्थित पोखरीसँगै रहेको यो महादेव मन्दिर मानव बस्ती बढ्न थालेपछि जीर्ण बनेको थियो। टोलका स्थानीयले मन्दिर निर्माण तथा मूर्तिको प्रतिस्थापना गरे पनि मन्दिर जीर्ण बन्दै गएपछि वडा र स्थानीयको सहभागितामा मन्दिरको पुनर्निर्माण सम्पन्न गरिएको पुखुसी महादेव मन्दिर पुनर्निर्माण समितिका सदस्य राजु नापितले जानकारी दिनुभयो।
यो महादेव पहिला अव्यवस्थित रूपमा बाहिर नै यो बाटैमा परिरहेको अवस्था, जब यो बाटो चाहिँ बिस्तारै चल्ने क्रम सुरु भयो, चल्ने क्रम सुरु भइसकेपछि अब मोटरहरू, मोटरसाइकलहरू विभिन्न यहाँबाट घुर्ने काम सुरु भइसकेपछि यो महादेव मन्दिरको मूर्ति क्षति भयो। क्षति भइसकेपछि चाहिँ 2039 सालमा चाहिँ यहीँकै स्थानीय अहिले उहाँ हुनुहुन्न स्वर्गीय अष्टनारायण खड्गीज्यूले चाहिँ मन्दिर स्थापना गरेर मूर्तिलाई प्रतिस्थापन गरिदिएको हो।
त्यो मूर्ति प्रतिस्थापन भइसकेपछिको अवस्थामा यो मूर्ति राखिएको जुन महादेवको मन्दिर छ त्यो जीर्ण भएको र अहिले काठमाडौँ महानगरपालिका र वडा स्तरीय सहयोगबाट चाहिँ अहिले पुनर्निर्माण भएको अवस्था।
कार्यक्रममा पुखुसी महादेव मन्दिर पुनर्निर्माणमा सहयोग पुर्याउनुहुने 25 जना व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 कार्यालय र स्थानीयको आर्थिक सहभागितामा पुखुसी महादेव मन्दिरको पुनर्निर्माण सम्पन्न भएको हो। यस मन्दिर निर्माणको लागि वडा कार्यालयको 10 लाख र स्थानीयको 2 लाख गरी कुल 12 लाख लागतमा निर्माण सम्पन्न भएको हो।
दर्शकबिन, कोभिड-19 का कारण बालबालिकाहरूमा धेरै समस्याहरू देखिएको छ। विद्यार्थीहरूको शैक्षिक मानसिक समस्याहरू समेत रहेको एक प्रतिवेदनले देखाएको छ। के देखियो त कोभिड-19 को बीचमा बालबालिकाहरूमा समस्या? यो प्रतिवेदन सार्वजनिक भएको प्रसङ्ग अबको पालोमा।
कोभिड-19 संक्रमण र यसले निम्त्याएको प्रतिकूल परिस्थितिका कारण बालबालिकाहरू पारिवारिक, शैक्षिक, स्वास्थ्य लगायतका समस्याबाट पीडित हुनुका साथै उनीहरूको हुर्कने र क्षमता विकासमा प्रत्यक्ष रूपमा असर परेको पाइएको छ। कोभिड-19 र बालबालिका नेपाल सरकार र नागरिक समाज संस्थाको भूमिका विषयक अध्ययनको नतिजा अनुसार संक्रमणका कारण बालबालिकाहरूको पढाइ निरन्तर नभएको, कुपोषणको जोखिममा परेको साथै राज्य पक्षले यस्ता समस्या सम्बोधन गर्न बाल अधिकारको संरक्षण हुने गरी स्पष्ट मापदण्ड नबनाएको पाइएको हो। राष्ट्रिय बाल दिवसको अवसर पारी मंगलबार गरिएको नतिजा सार्वजनिक कार्यक्रममा अध्ययनका मुख्य अनुसन्धानकर्ता त्रिविविका उपप्राध्यापक दिपेश घिमिरेले बालबालिकाको हुर्काइसँगै सिकाइमा समेत असर परेको र यसले दीर्घकालीन समस्या निम्तने बताउनुभयो।
त्यो 73% बालबालिका र त्यो 27% बालबालिकाको बीचमा अब अहिले यो यस्तो असमानता बढ्दै गइरहेको छ, जसले एउटा जेनेरेसन, एउटा पुस्ता, एउटा जो लेयर छ नि, यो बालबालिकाको एउटा लेयर चाहिँ अलिक फरक किसिमले निर्माण हुँदै गइरहेको छ। किनभने 2 वर्षदेखि हामी यो अहिलेको अवस्था भोगिरहेछौँ, थाहा छैन अझै कति समय यो भोग्दै जानुपर्ने हो। यो असमानताले चाहिँ थाहा छैन केही वर्षपछि धेरै ठुलो असर पार्न सक्ने सम्भावना पनि देखिन्छ। त्यस्ता केही चुनौतीहरू, त्यस्ता केही समस्याहरू पनि यो कोभिडले सृजना गरिरहेको देखिन्छ।
अध्ययनका अनुसार कोभिडकै कारण बालबालिकाहरूमा गम्भीर प्रकृतिको multi system inflammatory syndrome MISC को संक्रमण समेत देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड संक्रमणको सम्भावित तेस्रो र चौथो लहरमा यो संक्रमण बढ्न सक्ने जनाएको छ। यस्तै राष्ट्रिय बाल अधिकार परिषदका अनुसार 2078 जेठ मसान्तसम्ममा कोभिड संक्रमणकै कारण 67 बालबालिकाको मृत्यु भयो भने 200 बालबालिकाले दुवै अभिभावक गुमाए। त्यस्तै 1200 बालबालिकाले आमा वा बुबा मध्ये एक अभिभावक गुमाएका छन्। बाल सहभागितामा कार्यरत संस्थाहरूको साझा समूह कन्सोर्टियम नेपाल र ओल्ड भिजनसँगको साझेदारीमा गरिएको सो अध्ययनले बालबालिकामा परेको समस्यासँगै समाधानका लागि राज्य पक्षसहित नागरिक समाजलाई सुझाव समेत दिएको छ। अध्ययनको पृष्ठभूमि तथा सुझाव कार्यान्वयनका सम्बन्धमा चर्चा गर्नुहुँदै कन्सोर्टियम नेपालका अध्यक्ष किरण थापाले अध्ययनबाट प्राप्त सुझावलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताउनुभयो। सङ्घीय, प्रदेश र स्थानीय तीनै तहलाई सुझाव दिएको र स्थानीय सरकारसँगको सहकार्यमा तल्लो तहबाटै यसको कार्यान्वयन गरिने अध्यक्ष पन्तको भनाइ थियो।
कन्सोर्टियम जस्ता 18-20वटा बालबालिकासँग सम्बन्धित नेटवर्कहरू छन् जसले यस्ता खालका रिसर्चहरूमा चाहिँ जोइन्ट एक्सन प्लान बनाउँछन्। त्यसरी हामी जान्छौँ र जहाँसम्म तीन तहको सरकार छ, बढी फोकस हाम्रो स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकारमा उदाहरणको निम्ति कन्सोर्टियम यो फेडरल कमिटीको हामी साथीहरू छौँ। हाम्रो त प्रादेशिक संरचना छ, तल समुदायमा पनि हाम्रो संस्था सदस्य संस्था छ।
हामीले लैजाने भनेको त्यहाँ हो। हाम्रा सदस्य संस्थाहरूलाई एक्टिभ बनाउने, उहाँहरूलाई अवेर गर्ने, ओरिएन्ट गर्ने, यो विषयमा यस्तो खालको फाइन्डिङ्स आएको छ, हाम्रो एक्सन प्लान चाहिँ अब यस्तो हुनुपर्छ भन्ने हो। र सँगसँगै हाम्रा डेभलपमेन्ट पार्टनरहरू छन्, जस्तो वर्ल्ड भिजनसँग यो पार्टनरसिप भयो, ती डेभलपमेन्ट पार्टनरहरूको पनि पार्टनरहरू यसै गरी बाल अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था छन् जुन हाम्रो सदस्य संस्था नहुन सक्छन्, तिनीहरू थ्रु पनि ठुलो नेटवर्कलाई चाहिँ हामी परिचालन गरेर स्थानीय तहको सरकारसँग बढी हामी कोअर्डिनेसनमा जान्छौँ। अब फेरि मैले जोड्नुपर्ने अन्त्यमा यही एन्सरमा चाहिँ के हो भनेदेखि हाम्रो भूमिका भनेको चाहिँ समन्वयात्मक भूमिका नै हो। हामीले सबै थोक गर्न सक्दैनौँ, सरकारलाई घचघचाउने, सरकारलाई बाध्य बनाउने, खबरदारी गरिरहने हो। हामीले लबी एडभोकेसी गरिरहन्छौँ, यो एडभोकेसीको लागि राम्रो डकुमेन्ट आएको छ भन्ने हो। यसरी हामी गर्छौँ तिनै तहको सरकारसँग।
गत जुन र जुलाई अर्थात् जेठ मध्यबाट साउन मध्यसम्म 2 महिना अवधिमा 7वटै प्रदेशमा प्रत्येक प्रदेशबाट दुई दुईवटा स्थानीय पालिका समेटी 14 पालिकाहरूमा सो अध्ययन गरिएको थियो। गुणात्मक विधिबाट गरिएको सो अध्ययनमा तिनै तहका सरकार र नागरिक सङ्घ सङ्गठनले कोभिड-19बाट बालबालिकाहरूलाई सुरक्षित राख्नको लागि तय गरेका नीति, निर्देशिका, मार्गदर्शन सञ्चालन साथै गरेका कामहरूलाई विश्लेषण गरिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।